आज हाम्रो डब्लुए किचनमा बेथुको साग बन्दैछ। यसको लागि मैले तेल तताएँ। यो सानसानो फोहोर जस्तो देख्नुभयो होला हजुरहरूले। यो चाहिँ मैले मुलाको अचारको रेसिपी बनाएको थिएँ, त्यो पनि हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलमा गएर। त्यसैको देखिएको हो प्याजहरू, खुर्सानीहरू। अब यसमा मेथी फुराउने, बेथुको सागको लागि मेथी फुराउने। मैले अरू खासै केही फुराउँदिनँ यसको लागि है। अनि बेथुको साग हेर्ने, अनि यसलाई हल्का नुन छर्किदिएर चलाउने। अब यो हेर्दा धेरै देखियो, गलेपछि थोरै हुन्छ। प्रायः जस्तोलाई यसलाई नुन राख्ने अड्कलै हुँदैन क्या, थोरै राख्नुपर्छ नुन चाहिँ। नुन राखेपछि हल्का चलाउने, जति चलाउँदै गयो त्यति गल्दै जान्छ। धेरै बेर यसलाई पकाउन पर्दैन, हल्का यसलाई ओइल आएपछि खाना लागेको हुन्छ। धेरै पकाउँदाखेरि यसको भिटामिन नष्ट हुन्छ। हल्का ओइल आउने यसलाई चलाउँदै जाने। नुन राखेको छु, अब एकछिनमा गलिहाल्छ, एकछिन ढाकिदिन्छु मैले। लगभग तयार भइसक्यो हाम्रो बेथुको साग। अब खाना तयार भइसक्यो। अब यसलाई धेरै पकाउँदाखेरि त यसको भिटामिन नष्ट हुन्छ नि त। ठिक छ नि, ठिक्क छ खाना लायक।